This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
नमस्कार। आज माघको 20 गते हो, 2081 साल माघको 20 गते। अहिले यतिखेर इटहरीमा यो स्थानीयहरूले पुरा चक्का जाम गरिरहेका छन् र चक्का जामको साथसाथै यता प्रहरीहरूले पनि तैनात गरिरहेका छ, जनपद प्रहरी र यो सशस्त्र प्रहरी समेत। यो काण्ड चाहिँ नि के हो भने पाथीभरामा केबल कार, हेर्नुहोस् त, केबल कार पाथीभरा ताप्लेजुङको कुरा। अब मान्छेले चाहिँ सङ्घर्ष चाहिँ मतलब के हो भने आएर इटहरीमा गरे। अब यो ठिक या बेठिक, जायज वा नाजायज, यो कुरो चाहिँ मतलब के भने निर्गल गर्नुपर्ने अवस्था छ। अब काठमाडौँबाट जाने गाडीहरू, विराटनगरबाट आउने धरान जाने गाडीहरू सबै बन्द छ। त यो के जायज हो या नाजायज हो, यसबारेमा चाहिँ मतलब के भने हामीले खुला टिप्पणी गर्नुपर्छ। यद्यपि सरकारको जबरजस्तीको विरोधमा आएको यो, किनभने यो हिजो मात्रै सरकारले त्यसलाई फेरि शिलान्यास पनि गरिसक्यो। जनताले विरोध गरिरहेका छ कि अहिले हामीलाई केबल कारको आवश्यकता छैन, यो केबल कार चाहिँ नि ताप्लेजुङको चाहिँ नि मतलब के भने मा रहेको जुन माता पाथीभरा छ त्यहाँ केबल कार लानु हुँदैन, किनभने हाम्रो रीतिस्थिति संस्कृतिको विरुद्धमा जान्छ। र दोस्रो कुरा के हुन्छ भने हाम्रो मतलब के भने एउटा जुन पाथीभराको एउटा अस्तित्व छ त्यसको चाहिँ जुन इज्जत छ, जो मान्छेको आस्था छ त्यसमा आँच आउँछ। त्यहाँ मेसिनाइज गर्ने अथवा चाहिँ नि मतलब के भने वैज्ञानिक आदि इत्यादि चिजले चाहिँ नि भरियो भने त्यहाँको प्राकृतिक सौन्दर्य, प्राकृतिक चाहिँ नि भूगोलको चाहिँ जुन मान्छेले अनुभव गर्छ त्यो गर्न पाउँदैन। डाइरेक्ट यहाँबाट चाहिँ मतलब के भने मान्छे पाथीभरा चाहिँ नि केबल कारमा गयो भने उसले चाहिँ नि मतलब पैसा चाहिँ तिर्छ, तर मनोरम दृश्य हेर्न सक्दैन, त्यहाँको चाहिँ भावना बुझ्न सक्दैन र त्यो चाहिँ नि माताको जुन चाहिँ नि छ त्यो चाहिँ नि कम हुन सक्छ भन्ने हिसाबले त्यहाँका स्थानीयले सरकारी जुन ऊ छ के अरे निर्णय छ केबल कारको, त्यसको विरोध गरिरहेका छ। र यो केबल कारमा एउटा सम्झना गरौँ, 6 वर्ष अगाडि करिब 75 सालमा यो मतलब के भने केबल कारमा जग्गा अधिग्रहण गर्ने, सरकारी जग्गा अधिग्रहण गर्ने र त्यो चाहिँ लिजमा दिने, 72 वर्ष कि कति 50-60 वर्षको मतलब के भन्नुहोस् लिजमा दिने एउटा निर्णयको लागि गएको जुन चाहिँ मतलब टोली थियो त्यो टोली फर्किँदाखेरि चाहिँ नि हेलिकप्टर क्र्यास भएर मान्छे मरे। यो कुरो बुझिरहेको छैन मान्छेले। वास्तवमा कुनै पनि मतलब कि धार्मिक स्थलमा खेल खेल्नु हुँदैन, पैसा कमाउने काम गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, मनपर्दो गर्नु हुँदैन। यो चाहिँ नि हामी धर्मराज्य नेपालमा धर्मको चाहिँ मतलब शक्ति पनि हुन्छ भन्ने कुरा सरकारले पत्याएको छैन। वास्तवमा त्यहाँ जति पनि मतलब के भने मान्छे गएका छन् यो काम गर्नको लागि, त्यसलाई चाहिँ नि हतोत्साहित गर्नको लागि पनिसमेन्ट पनि भइरहेका हामीले देखिरहेका छौँ भने किन चाहिँ नि मतलब सरकार फेरि त्यहाँ केबल कार लिन गराउन चाहन्छ? र अहिले त्यत्रो आम चाहिँ नि मतलब के भने त्यहाँको चाहिँ स्थानीय मान्छेले चाहिँ नि लौरो लिएर चाहिँ बाटो छेकिरहेको छ उता, तै पनि मतलब के भने जबरजस्ती चाहिँ नि हिजो अस्ति यो के अरे केबल कारको चाहिँ शिलान्यास गरे। अब त्यो भिड भड्केर अहिले इटहरी आइपुगेछ। इटहरी भनेको धेरै टाढा, ताप्लेजुङबाट धेरै टाढा, तर किन इटहरी आइपुग्यो भने सरकारलाई च्यालेन्ज गर्न आयो उसले। र त्यसले गर्दा विराटनगरको, धरानको, काठमाडौँबाट जाने मान्छेलाई दुःख भयो। त्यो पनि विचार गर्नुपर्छ। त्यस कारणले अब के त अब गोली चलाउने, 3टा मान्छेलाई गोली लागेर अस्पताल भर्ना छन्, त्यही बखतमा वारदात भएको, 18-20 जना घाइते छन् त्यहाँ, मतलब के भने अस्पतालमा औषध उपचार भइरहेको छ भने अब इटहरीमा फेरि मतलब के भने अहिले जुन प्रहरी चाहिँ नि र जनताको बिचमा झडप भयो भने के हुने हो थाहा छैन। त्यस कारणले यसलाई सरकारले तुरुन्तै अहिले रोक्नुपर्छ। केबल कारको चाहिँ नि मतलब के भने बारेमा सबै प्रोजेक्टको कार्यहरू रोक्नुमा कल्याण छ।
हाम्रो भनाइ मैले पहिलेदेखि नै भनिरहेको छ, यो धर्मसँग, संस्कृतिसँग र त्यहाँको परम्परा रीतिथितिसँग, त्यहाँ दैवी शक्तिसँग जोडिएको मामला भएको हुनाले सरकारले बलजफ्ती नगरोस् र केबल कारको चाहिँ जुन आयोजना छ, जसले चाहिँ मतलब के भने लगानी गर्नेवाला छ, तिनलाई पनि अहिले रोकेर स्थानीय जनताको मन्जुरीमा, भगवानको मन्जुरीमा त्यहाँको चाहिँ नि मतलब के अरे अवस्थालाई हेरेर मात्र निर्णय गरोस् भन्ने पनि हाम्रो भनाइ छ। त्यसैले अब यसमा के अरे अहिले इटहरीमा चाहिँ जुन वारदात भएको छ, त्यो वारदातको चाहिँ नि मतलब के भने म कति चाहिँ भीषण चाहिँ नि मतलब भोलि त्यहाँ के अरे वारदात हुनेवाला छ अथवा झगडा पर्नेवाला छ प्रहरी चाहिँ नि मतलब के अरे र जनताको बिचमा, र त्यो नहोस् भन्नको लागि मैले चाँडो से चाँडो यो कुरालाई मैले यो युट्युबको माध्यमद्वारा तपाईँहरू समक्ष म पुग्दैछु र निश्चित रूपमा यो चाहिँ बन्द हुनुपर्छ। यता जनताले पनि बन्द गर्नुपर्छ, सरकारले पनि बन्द गर्नुपर्छ। होइन भने अब ताप्लेजुङको समस्या विराटनगर धरानले वा काठमाडौँबाट जाने अथवा चाहिँ नि टुरिस्टहरूले चाहिँ भोग्नु पर्यो भने यसको चाहिँ निश्चित रूपमा यसको नतिजा राम्रो हुँदैन भन्ने पनि भएको हुनाले अहिले चाहिँ मतलब के भने यो इटहरीमा भएको भर्खरै अहिले भइरहेको छ र त्यो चाहिँ तपाईँहरूले चाहिँ हेरेर यसलाई साम्य गर्ने, सम्झौता गर्ने काम होस् भन्ने पनि मेरो भनाइ हो। बस आजलाई यति नै।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Signing Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Bata Sales. Charm in the Jungle Farm. Panauti, Kavre.